चुनावको नतिजामा चाहिँ सूर्य चम्कियो। अब घाम चर्कने बेला वैशाखमा निर्वाचन गरेपछि सूर्य नचम्किएर घन्टी बज्छ त? 2079 सालको मक्सिरको जाडोमा जस्तै फेरि एकचोटि चुनाव गरौँ न, त्यसपछि के हुन्छ भन्ने कुरा त्यति बेलै थाहा हुन्छ। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, इलाममा घन्टी बजेन। अब इलाममा जम्मा मतदाता 1,15,800। अब भोट खसाल्ने 69,200, बाँकी 46,000। ती सबै 46,000 घन्टीका मान्छे थिए। भोट हाल्न गएनन् र पो। तिनले भोट हालेको भए के हुन्थ्यो? त्यसरी खिल्ली गर्न कसैलाई पनि हुँदैन। त्यसरी अर्को प्रसङ्ग रहेको छ, एकीकृत समाजवादीका नेता झलनाथ खनालले भन्थे, इलाममा एकीकृत समाजवादी यसले जित्छ। ठिकै त भनेका हुन् नि। अब एकीकृत समाजवादीको उम्मेद्वारको नाम नै जितबहादुर होइन। अब तल पुछारबाट गन्दा अघिल्तिरको लहरमा भएर के हो त? अब नाममै जितबहादुर छ, नाम नै जितबहादुर छ। अब हारबहादुर भएको भए पो नाममै जितबहादुर भएपछि उहाँले स्वत जित्नुभयो। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, नेपालले अन्तर्राष्ट्रिय समुदायलाई भन्यो कि लगानी गर्नुहोस्, नेपालमा वातावरण छ। अब अन्तर्राष्ट्रिय समुदायलाई मात्र त होला नि त्यो वातावरण, अब नेपालका मान्छेलाई त पक्कै पनि होइन होला। अब हो थियो, यदि थियो भने त मान्छेहरू किन धमाधम बाहिर जान्थे र? त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, भारत पश्चिम बङ्गालका 25,000 भन्दा बढी शिक्षकको जागिर गुम्यो। अब उता दलको राजनीतिमा नलागेर पनि जागिर गुम्यो, यता दलको राजनीतिमा लाग्यो भने जागिर गुम्छ है भनेर चाहिँ भन्छन्, तर कसरी गुम्छ? यहाँ गुम्दैन। पहिले त्यसै गरी शिक्षक भएर राजनीति गर्नेहरूले नै अहिले देश चलाइरहेका छन्। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, सिंहदरबार जान अब अनलाइनबाट पास, सरकारी काम पनि अब अनलाइनबाटै हुन्छ भन्थे। साँच्चै त्यस्तो हुने हो भने सिंहदरबार लगायतका सरकारी अड्डा धाउनै नपर्ने हो, नपर्ने भयो। हेर्नुहोस् है, तर अबदेखि सरकारी अड्डा जान चाहिँ अनलाइनबाटै मिल्ने, काम चाहिँ अफलाइनबाट हुने होला। काम अफलाइनबाट भइसकेपछि दाम पनि अफलाइनबाटै हुने होला। त्यो त हाम्रो पुरानो प्रचलन नै हो नि, टेबल मुनिबाट।